योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज घिमिरे। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, देश सञ्चारका सम्पादक, कैयौँ स्वदेशी तथा विदेशी प्रिन्ट लाइन मिडियाका सम्पादकको अहम जिम्मेवारी लामो समय निर्वाह पनि गर्नुभएको उहाँको अनुभव छ। कैयौँ लेख स्वदेशी तथा विदेशी सञ्चार माध्यमहरूमा उहाँका प्रकाशित पनि छन्। आज म उहाँसँग समसामयिक नेपालको विकसित पछिल्लो आन्तरिक राजनीतिक घटनाक्रम र कैयौँ आन्तरिक राजनीतिसँग जोडिएका परराष्ट्र मामिला केन्द्रित विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
अब म सिधै कहाँबाट प्रवेश गर्न चाहेँ भने यसो हेर्दाखेरि नेपालको यसो आन्तरिक राजनीति कहिले हामी गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, सिंहदरबारमा बैठक बस्छन्, कहिले सत्तापक्ष प्रमुख प्रतिपक्ष तीन नेता खास गरी शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजी भलाकुसारी गर्छन् र अलिकति प्रतिगमनको खतरा बढ्यो, प्राप्त उपलब्धि खतरामा पर्दैछ, त्यसकारण हामीहरू बीच केही समझदारी कायम गर्ने सवाल उप छलफल भयो र प्रतिवाद आवश्यक परे प्रतिवाद गर्ने भन्ने ढङ्गले पनि उनकै निकटका आम सञ्चार माध्यमहरूमा त्यो प्रचार प्रसार भएको पनि देखिन्छ, सुनिन्छ। तपाईँको नजरमा के यो सिस्टम गम्भीर ढङ्गले खतरामा परेको हो? शासक प्रशासकहरूको यसो गतिविधि क्रिया प्रतिक्रिया सुन्दा हेर्दा खतरामा परेको भन्ने लवज पनि प्रयोग गर्छन्। तपाईँको विश्लेषण सुनौ कृपया।
म तपाईँको लास्ट क्वेसनमा अलिकति पछि आउँछु। हो, मैले पनि लेखेको छु, तर इम्पोर्टेन्ट कुरा के हो भने तपाईँले अघि भन्नुभयो यो कहिले कहिले आन्दोलन हुँदाखेरि गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर। पहिलो त नेपालमा गणतन्त्र आयो कि आएन, त्यो व्यवस्थालाई ल्याउनलाई जनताको भूमिका कति रह्यो, उनीहरूलाई कति संलग्न गरियो अथवा कहीँको दाइजोको रूपमा उपहारको रूपमा आयो। नेपालमा गणतन्त्रवादी शक्तिहरू नभएको होइनन्, नेताहरू नभएको होइनन्, तर जसरी ल्याइयो त्यो ल्याउँदाखेरि गणतन्त्रमा जनता सर्वशक्तिमान हुन्छ नि त होइन, तर त्यो गणतन्त्र नेपाली जनताले विधिवत तरिकाबाट ल्याएको होइन। एउटा हामी यसमा म कन्सिस्टेन्ट छु र मैले यो कुरा भनिरहेको छु। अर्को, कहिले कहिले प्रधानमन्त्रीको इनिसिएटिभमा गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराहरू हुन्छ भनेर यहाँले भन्नुभयो सिंहदरबारमा। गणतन्त्रवादी शक्तिहरू उहाँले के भन्नुहुन्छ भने 12 बुँदे पक्षधर शक्तिहरू, 12 बुँदेको महत्त्वपूर्ण एउटा पक्ष के हो भनेदेखि नेपालको आन्तरिक राजनीति बाहिरी मध्यस्थताबाट आएको हो र त्यो आन्तरिक राजनीतिमा बाहिरी शक्तिहरूलाई पहुँच दिने त्यसको सबभन्दा केन्द्रीय विषय र विचलन जो गणतन्त्रको मान्यता पनि विपरीत छ, लोकतन्त्रको मान्यता पनि विपरीत छ। किनभने लोकतन्त्रमा जनताको सर्वोपरिता, सर्वोच्चता र निर्णायक अधिकार हुन्छ। त्यो अधिकारबाट 63को आन्दोलनको सफलताबाट राजालाई पावर हस्तान्तरण गर्न बाध्य गरियो भए र राजाको पनि बाध्यता सँगसँगै उनले पनि रियलाइज गरे र ह्यान्डओभर गरे। तर नेताहरूले के भने त्यसलाई जनतालाई सार्वभौम भनेर राजनीतिमा बाह्य हस्तक्षेपलाई वैधानिकता दिए र उनीहरू बाहिरी शक्तिबाट सञ्चालित हुने परम्परा सुरु भयो। त्यसैले प्रचण्डले यो 12 बुँदे मार्फत गरियो। त्यसैले प्रचण्डले याद गर्नुभयो भने गणतन्त्रका शक्ति भन्दैनन्, बराबर हामी 12 बुँदेको शक्तिहरू एक ठाउँमा आउनुपर्छ, 12 बुँदेको स्पिरिट अनुसार हामी अगाडि बढाउनुपर्छ भनेर उनी भन्छन्। त्यो आपत्तिजनक कुरा हो।
12 बुँदेका शक्तिहरू अर्थात् पक्षपातीहरू, पक्षपोषण गर्नेहरू एक ठाउँमा छन् कि विभाजित अवस्थामा छन्? पछिल्लो केही रियलाइज अर्थात् महसुस पछिल्लो समयमा did we mistake, हामीले केही गल्ती गऱ्यौँ, भन्ने महसुस पनि भएर विभाजित छन् कि उनीहरू एक ठाउँमा इन्ट्याक्ट अवस्थामा छ?
होइन, यिनीहरू कृत्रिम हिसाबले एक ठाउँमा छन् भन्न के हदसम्म सकिन्छ, तर अहिले सायद तपाईँ आउनु होला दुर्गा प्रसाईकै आन्दोलनमा हेऱ्यौँ भनेदेखि केपी ओली पनि त 12 बुँदेकै शक्ति हो नि त होइन। माधव नेपालले झलनाथले जसले हस्ताक्षर गरे पनि केपी ओलीको विरुद्ध त्यसमा थिएन, त्यसकै बेनिफिसियरी उनी पनि हुन्, त्यही स्पिरिटमा उनले पनि सत्ता चलाएका हुन् होइन। तर के भने त्यो पार्टीभित्र केही नेताहरूको रियलाइजेसन छ, तर उनीहरूले त्यसलाई नीतिगत रूपमा अहिले र एउटा सङ्गठित रूपमा त्यसलाई अगाडि उठाएका छैनन्। मलाई लाग्छ अब त्यो प्रक्रिया सुरु हुन्छ।
त के 12 बुँदे चाहिँ अब अलि खतरामा परेको कमजोर अवस्था, अर्थात् त्यसपछि आम मानिसमा यसले हामीलाई सिद्ध्याउन लागेछ, हाम्रो निर्णायकत्व कमजोर भएछ भन्ने आम मानिसमा त्यो महसुस भएको परिणाम, जस्तै दुर्गा प्रसाई एउटा नागरिक आन्दोलनको नाममा उनले मुभमेन्ट प्रारम्भ गरे, निसासिएको आत्तिको जस्तो देखिन्थ्यो शासक पक्षहरू। त यो जो झिल्को रूपमा देखा पर्दैछ, त के यो अलि अप्ठ्यारो स्थितितर्फ प्रवेश गरेको हो? नेपालको यो विकसित राजनीतिक घटनाक्रम, यो दृश्यहरू हेर्दा राजाको ठाउँ ठाउँका यो भिजिटहरू पनि देखिन्छ, मानिसहरूको ओहिरो लागेको देखिन्छ, अनि शासकहरू फेरि कता कता विचलित भएको पनि जस्तो देखिन्छ। यसले कता फेरि अर्को द्वन्द्वमा लैजान्छ कि या साँच्चै नेपाल परिवर्तनको सङ्घारमा प्रवेश गरेको हो? यो एङ्गलबाट प्रश्नहरू उठ्ने गरेको छ, उठ्न थालेको छ, मानिसहरूले उत्साह पनि दर्शाउँछन्। तपाईँको अलिकति सुनौ त यस सवाल पर।
यसमा हामीले दुई तिनवटा पक्षबाट हेर्नुपर्छ। मैले अघि पनि भने राजाले सत्ता लिएकोमा आम नागरिकको पनि सहमति रहेन होइन। हुन त अब त्यो बेलामा कानुन व्यवस्था माओवादीलाई वार्तामा ल्याउने प्रयास फेल भएपछि राजाले त्यो कदम गरेको हो। तैपनि त्यो बेलाको संविधानले पनि मलाई लाग्छ राजालाई त्यो अधिकार दिन्थेन। जतिसुकै नियतको कुरा नगरौँ, नियत राम्रै होला, सबै नेताहरूकै नियतमा पनि क्वेसन नगरौँ, तर एउटा त्यो के भने हामीले पटक पटक त्यो बेलादेखि भने राजाले पावर त दललाई ह्यान्डओभर गर्नुपर्छ भन्ने मान्यता थियो एउटा। अर्को त्यो आन्दोलन
राजाको त्यो त्रुटिपूर्ण कदम थियो त्यसबेला, तत्कालीन संविधान गलत थियो,
त्यो संवैधानिक हिसाबले राजनीतिक हिसाबले मलाई लाग्छ त्यो उठाउनु नहुने कदम थियो। तर राजा स्वयंले पनि त्यो कुरालाई त रियलाइज गरे नि होइन, उनले यो कदम गल्ती थियो भनेर त भने एउटा। अर्को के हुन्छ भने तर के हुन्छ भने तपाईँले कुनै संस्थालाई दण्डित गर्दाखेरि कुनै संस्थाप्रति तपाईँले भनौँ न कुनै कदम लिँदाखेरि त्यसको उसले गरेको गल्ती अनुरूपको सजाय हुन्छ कि विदेशीहरूलाई ल्याएर हामीले नेपालमा अब जे गरे पनि हुन्छ, गणतन्त्र गरे पनि हुन्छ, ल्याए पनि हुन्छ, जसरी ल्याए पनि हुन्छ भन्ने मान्यता गर्ने एउटा। अर्को नेपाली समाजको चरित्र पनि हामीले बुझ्नुपर्छ। नेपाली समाज त्यो भने के हो भनेदेखि नेपाली समाज अलिकति परम्परागत समाज हो।
के त्यो भनेको के
त्यसमा त्यो न्यायको पक्षमा रहने समाज हो, सङ्गठित भएर सडकमा नआउला, तर उसको भित्री चाहना के हुन्छ भने न्याय पीडितको पक्षमा हुन्छ। हिजो राजनीतिक दल र प्रजातन्त्र खतरामा पर्यो भनेर जनताहरूले भनौँ न ती दलहरूलाई साथ दिए पनि ती दलहरूले आफ्नो लक्ष्मण रेखा सीमा मानेनन् र राष्ट्रिय स्वतन्त्रता विपरीत सामूहिक आत्मनिर्णयको अधिकार जुन हुन्छ मुलुकका जनतासँग त्यसको विपरीत विदेशीहरूलाई निम्त्याएर धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र लादे। म यो तिनटै
त्यो 12 बुँदेकै त्यो उपज हो,
यो तिनटै कुराहरूको विरोधमा म बोलिराखेको छैन। सङ्घीयताको आफ्नै मेरिट र डिमेरिट होलान्, धर्मनिरपेक्षताका आफ्नै मेरिट र डिमेरिट होलान् र गणतन्त्र र राजतन्त्रका आफ्नै मेरिट र डिमेरिट होलान्। तर त्यसको अन्तिम निर्णय लिने अधिकार त जनतालाई थियो। एउटा निश्चित प्रयोजनको लागि बिउताइको प्रतिनिधि सभाका राजाले बिउताएको, मैले त त्यो बेला पनि भनेको के भने राजासँग त्यो बिउताइ, राजालाई विवश गरियो मृत संसद, टर्म पनि पुरा भइसकेको थियो त्यो बेलामा त होइन।
त्यो मृत संसद
तर के भने राजालाई विवश गराइयो, क्याबिनेटले पारित गरेर राजाले गरेको भए त एउटा
त्यो असंवैधानिक र अव्यवहारिक दुवै थियो।
पक्कै व्यवहारिक हुनसक्छ, तर डेफिनेटली असंवैधानिक थियो। किनभने प्रतिनिधि सभा बाई डेफिनेसन एउटा इलेक्टेड बडी हो, त्यसलाई कति राख्ने कति नराख्ने क्याबिनेटलाई सर्टनु दिएको थियो। त्यो बेला त सुप्रिम कोर्टले पनि त्यसलाई अपहोल्ड गरेको अवस्था थियो। तर तपाईँले 63 वैशाख 11 गते राजालाई विवश गर्नुभयो बिउताउनलाई, त्योभन्दा अगाडि क्याबिनेटले रिजोल्युसन पास गरेको हुन सक्थ्यो होइन। त्यसो त्यसले अनि त्यो चाहिँ त्यसले षड्यन्त्रपूर्ण तरिकाले के भने त्यही राज संस्थालाई त्यसले निलम्बन गर्यो होइन। अब त्यसबाट मैले पटक पटक उठाएको के भने राजालाई बढी सक्रियता दलहरूले गराए होइन, चाहे रियाक्सनमा होस् चाहे एक्सनमा होस्, यिनीहरूले प्रजातान्त्रिक मूल्य मान्यता र संविधानवादका मान्यता विपरीत गरेर राजालाई सक्रिय पनि गराए यिनीहरूले। अनि अर्को तपाईँको प्रश्न चाहिँ पहिलो पार्ट अलिकति मलाई
न यो जो अहिलेको सक्रियता इन्टरनल रूपमा
हजुर हजुर हजुर। अनि त्यो मैले भने नेपाली समाजको एउटा चरित्र के भने वो प्रो भिक्टिम छ होइन, पीडित। 63 पछिको अवस्थामा र यी राजनीतिक दलहरूले जसरी सत्तामा आफ्नो निरन्तरता र पकड जमाए, जसरी भागभण्डा र अंशभण्डाको राजनीति गरे, जसरी राज्यको आधिकारिकता दल र व्यक्तिहरूले खोसेर जवाबदेहीविहीन तरिकाबाट शासन सुरु गरे, त्यसपछिको अवस्थामा पीडित को भने जनता भए, राजा भए। त्यसो भने नेचुरल एलाई भए। हिजो विधिविहीन तरिकाबाट, प्रक्रियाविहीन तरिकाबाट राजालाई हटाइयो, राज संस्थालाई हटाइयो र जनतालाई सार्वभौम भनिए पनि जनतालाई कुनै निर्णयमा सामेल नगरिँदाखेरि जनता र राज संस्थाका प्रतिनिधि अथवा राजा एउटा नेचुरल एलाई भए। र आज तपाईँले जुन ग्राउन्ड सोइल देख्नुहुन्छ, स्वागत बढ्दो र राजनीतिक दलहरू, फेरि अर्को राजनीतिक दलहरू खास गरेर प्रजातान्त्रिक दलहरूमा हामीले एउटा राजनीतिक संस्कार बनाउने अपेक्षा गर्छौँ। नागरिक समाज म भन्छु, नागरिक समाज र मिडियाबाट त्यो अपेक्षा गरिन्छ।
कस्तो छ, त्यो कस्तो छ,
हिजो राजाको विरुद्ध आन्दोलन आउँदाखेरि ठुला ठुला प्रतिष्ठित सञ्चार माध्यम सम्पादकहरूले पनि के भन्यो भनेदेखि राजाको नाम लिएर त्यसलाई अपमानजनक तरिकाबाट प्रस्तुत गरियो, लेखिए, बोलिए। तर त्यो त्यहीँ रहँदैन कि त्यसका प्रतिक्रियाहरू आज तिनै नेताहरू जसलाई हिजो जनताले हिरोका रूपमा प्रस्तुत गरे, आज तिनीको नाम लिएर चोर, देश छोड भनिरहेका छन् नि त। त्यसो भएर आज हामीले एउटा संस्कार विपरीत जाँदाखेरि, राजनीतिक संस्कार र मान्यता विपरीत जाँदाखेरि त्यसले अन्ततोगत्वा मुलुकको राजनीतिक संस्कारलाई नै प्रतिकूल र अवमूल्यन गर्न जान्छ। त्यसका भिक्टिम हामी सबै हुन्छौँ। त्यसो भएर आज अघि तपाईँले भन्नुभयो भने राजा जाँदाखेरि स्वागत भइरहेको छ, अब दुर्गा प्रसाईको आन्दोलन मान्छेहरू आइरहेका छन् होइन। दुर्गा प्रसाईले अरू कारणहरू लिएर, अरू कारणहरूलाई लिएर आन्दोलन सुरु गरे पनि त्यसको राजनीतिक कम्पोनेन्टको रूपमा उनले अहिले के देखायो भने म यो राज संस्थाको पक्षमा भएर भने होइन। दुर्गा प्रसाईको कुरा छोडौँ, एबिसी जसले पनि यो कुरा गरेको अन्तत पिपुल सधैँ, जनता सधैँ सडकमा आउँदैनन्। जब सडकमा आउँछन् उनीहरूको विवेक चेतनाबाट निर्देशित भएर आउँछन्। स्वार्थ पनि हुन्छ त्यसमा, भनौँ न कतिलाई लाग्यो होला मेरो ऋण मोचन हुन्छ भएर पनि आएको होलान्, तर त्यसले राजनीतिक स्वरूप लिएपछि अनि त्यहाँबाट जब राजनीतिक दल र शासन भन्दाखेरि म प्रतिपक्षलाई पनि अलग गर्दिनँ, किनभनेदेखि 63 यताको अवस्थामा त्यही 12 बुँदेका 8 भाइ, अब गिरिजाबाबु हुनुहुन्न, 8 भाइकै मोनोपोली रह्यो, नारायणमान बिजुक्से गभर्मेन्टमा गएनन्, तर तिनै 8 भाइ नै हालीमुहाली छ नि त। एउटा चाहिँ देखाउनको लागि प्रतिपक्षमा रहन्छ, अरू सबै साथी पार्टीहरू त एक ठाउँ भएका हो नि त, अंशबन्डमा त सबैले ठाउँ पाएको छ नि त होइन। त्यस भएर अहिले जनता वाक्क भएका छन् र तिनै नेताहरूलाई खेदिराखेका छन् र प्रचण्ड चाहिँ गुहार मागिरहेका छन्। 12 बुँदेका शक्तिहरू एक ठाउँमा, 12 बुँदेको शक्ति आउने, 12 बुँदेमा जसले मध्यस्थता गरायो, हेर है तिम्रो नेपालमा तिम्रो हैसियतमाथि पनि अट्याक हुँदैछ भन्ने खालको मेसेज दिएको हो त्यो। त्यस भएर यो स्वाभाविक हो, एउटा पीडित समाजले, पीडित नागरिकहरूले, पीडित पक्ष र एउटा आशाका साथ फेरि होइन हामीलाई स्थायित्व चाहिन्छ, हामीलाई एउटा विभाजित सामाजिक व्यवस्था र गाली गलौजबाट निर्देशित राजनीति, विदेशीहरूले प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष रूपमा सञ्चालित गरेको राजनीति, धर्मनिरपेक्षताका नाममा धर्मलाई किनबेच बनाइएको अवस्था, सङ्घीयताको नाममा मुलुकको ढुकुटी रित्तिने अवस्था हामीलाई स्वीकार्य छैन र एउटा राजा हटाएर विधिविहीन तरिकाबाट 100वटा राजा पाल्ने अवस्था शीतल निवासमा गएका प्रतिनिधिहरूले दलको झोला बोकेर दलको राजनीति गर्ने अवस्था हामीलाई स्वीकार्य छैन भन्ने मेसेज दिइरहेका छन्।
त के यो अलि अगाडि बढ्छ कि यो यस्तै चलिरहन्छ, यस्तै हो, निरन्तर यस्तै चलिरहन्छ हाम्रो जस्तो देशमा भन्ने कुनै के निष्कर्ष कुनै निस्कन्छ भन्ने ठम्म्याइ तपाईँ?
होइन, यस्तो गरौँ न, यसरी हेरौँ न, हामीले यो छिटपुट आवाजहरू त नआएको होइन। हिजो 63मा अथवा जसरी राज संस्थालाई हटाइयो, एउटा वैधानिकता नै नभएको सरकारले र गर्नै नपाउने उसले के अरे संविधान सभाले 63 वैशाखको सहमति विपरीत काम भयो भएर भन्ने मान्छेहरू त हिजो पनि थिए नि। द्वन्द्वमा तपाईँले द्वन्द्वका विविध सबै पक्षलाई समेट्नु भएन, षड्यन्त्रमूलक तरिकाले, त्यसमा युएन पनि छ, इन्डिया पनि छ, होइन, पश्चिमी मुलुकहरू पनि छन्। कन्फ्लिक्टको एउटा पाटोलाई तपाईँले बाहिर राखेर तपाईँ द्वन्द्वको समाधान खोज्नुहुन्छ।
त्यो एउटा पाटो भनेको कन्फ्लिक्टको एउटा पाटो भनेको हो,
हजुर, कन्फ्लिक्टको एउटा पाटो त हामी गणतन्त्र ल्याउँछौँ भनेपछि राज संस्था पनि त भएन र, परम्परावादी शक्तिहरू हिजोको हुन्थेन, तिनीहरूलाई बाहिर
त्यसको अस्तित्वलाई दुत्कारियो, कतै उसको सम्बोधन भएन।
त्योभन्दा पनि होइन, त्योभन्दा पनि तपाईँले द्वन्द्व व्यवस्थापनमा त द्वन्द्वका सबै पक्षहरूलाई सामेल गर्नुहुन्छ नि त। राजा राख्ने कि नराख्ने भन्ने कुरा त्यसपछिको कुरा हो, पोलिटिकल इस्यु। तर तपाईँले षड्यन्त्र गरेर द्वन्द्वको एउटा आजसम्म द्वन्द्व समाधान हुन नसक्नुको कारण, ट्रान्जिसनल जस्टिस पुरा नहुनुको कारण के एउटा षड्यन्त्र होइन र? एउटा द्वन्द्वलाई लिड गर्ने पार्टी सत्तामा हुने, तर उसलाई मानवाधिकार उल्लङ्घनका कुनै पनि मामिलामा छानबिन गर्न नपाउने, नहुने, त्यसलाई रोकेर राख्ने, अनि त्यो जहिले पनि त्यो गर्नुपर्छ भन्दाखेरि होइन माओवादीहरू जङ्गलमा जान्छन् भएर भन्ने कृष्ण सेटोलाहरू होइनन् र। र त्यसले गर्दाखेरि भने त्यहाँनिर एउटा षड्यन्त्रमूलक तरिकाले विदेशीहरूको हैसियत उकास्ने कुरा भयो र द्वन्द्वका पक्षहरूलाई बाहिर राख्ने कुरा भयो एउटा। अर्को तपाईँले धर्मनिरपेक्षताका नाममा मैले भने नि, धर्मनिरपेक्षताका नाममा तपाईँले धर्मलाई किनबेचको वस्तु बनाउनु भयो। धेरै जसो धर्मनिरपेक्षतावादी शक्तिहरू अथवा नेताहरूसँग कुरा गर्दाखेरि उनीहरू के कुरामा जवाब दिँदैन भने यो धर्मको किनबेचलाई धर्मनिरपेक्षता मान्ने कि नमान्ने भन्ने कुरा कहिले पनि बहस भएन, बहसै भएन। अर्को तपाईँले धर्म निरपेक्षतालाई धार्मिक स्वतन्त्रताका नाममा धर्म परिवर्तनलाई मौलिक अधिकारको रूपमा संविधानमा उल्लेख गर्नुपर्छ भनेर ब्रिटिस राजदूतले लेखेको होइन र। त्यसो यी षड्यन्त्रहरू त नेपालीहरूका होइनन् नि त। अनि नेपाली जनताहरू चाहिँ नेपाली नेता, नागरिक समाज र मिडियाले चाहिँ किन यो कुरा बहसमा आउनुपर्छ भनेर भन्न सकेन? किनभने उनीहरू पनि कुनै न कुनै रूपमा प्रभावित रहे। यो यो यो
के प्रायोजन या लगानी?
त्यो पनि होला, मानसिक लगानी होला, आर्थिक लगानी होला, होइन। तर मैले भन्न खोजेको कुरा भने यी सामान्य कुराहरू हुन् जुन नेपालको संविधान सभाले, हामीले त एउटा होइन दुई दुईवटा संविधान सभा चुनेको हो नि त। त्यो संविधान सभामा यो कुरा किन बहस हुन सकेन? किन हामीले धर्मनिरपेक्षतामा राज्यको भूमिका के हो, राज्य र नागरिकको धर्मको बिचको अन्तर सम्बन्ध के हो, सीमा के हो, बहस गर्नुपर्ने विषय थिएन।
अन्तर्राष्ट्रिय शक्ति र 12 बुँदे गराउनेवालाले त्यसबाट उसलाई के लाभ थियो र यो तहमा ऊ प्रवेश गर्यो नेपालको आन्तरिक राजनीतिमा, के लाभ उसलाई?
हजुर, एउटा यसरी हेरौँ न, भारतका त्यो बेलाका विदेश मन्त्री प्रणब मुखर्जी, उनले आफ्नो किताब लेखेपछि राष्ट्रपतिबाट my presidential years भनेर 12-17 लेखे उनले। त्यसमा उनले मध्यस्थता कुरा गरे, यहीँ आएको बेलामा पनि मध्यस्थता कुरा गरे। उनले सबभन्दा पहिला अल जजिरासँगको इन्टरभ्यूमा त्यो कुरा भने। श्याम शरण विदेश सचिव थिए, उनले त किताबै लेखे, किताब र थुप्रै आर्टिकलहरू लेखेका छन् जहाँ उनले आफ्नो मध्यस्थताको कुरा गरे। मुनिले त बाबुराम भट्टराई त्यहाँको त्यो बेलाको रको चिफको गेस्ट नै भएर 2 महिनासम्म कि कति गेस्ट नै भएर बसेको कुराहरू लेखेका छ। त्यसमा भारतलाई सम्भव के लाग्यो भने उनीहरूको त्यो बेलाको पर्सेप्सन नेपाल चाइना नजिक हुँदैछ राजा भएर जब गणतन्त्रको प्रस्ताव यिनले युरोपियनहरूसँग डिस्कस गरे, युरोपियनहरूको मान्यता के हो भने हामी गणतन्त्रमा जान्छौँ, समर्थन गर्छौँ, तर हाम्रो शर्त धर्मनिरपेक्षता भन्यो। त्यही धर्मनिरपेक्षता कस्तो धर्मनिरपेक्षता भन्ने कुरा ब्रिटिस राजदूतले 2014 डिसेम्बर 10 को दिनमा प्रतिनिधि सभाका सांसदहरूको नाममा खुला पत्रको रूपमा रिपब्लिकमा लेखे, मुम्बई रिपब्लिकमा लेखे होइन। अहिले त्यो पाइँदैन वेबसाइटमा, त्यो चिठी चाहिँ पाइँदैन है। तर त्यो किनभने 2015 सेप्टेम्बरमा यो संविधान आउन तयार भइरहेको थियो। त्यस भएर त्यहाँनिर उनीहरूको अब त्यो भनेदेखि धर्म एउटा ठुलो औजार हो। यिनीहरू धार्मिक आफू चाहिँ एउटा धर्मलाई का आधारमा मुलुकको आइडेन्टिटी डिसाइड गर्ने, अनि नेपालमा धर्मनिरपेक्षता भए पनि नेपाली जनताको फ्री डिसिजन थिएन, मैले त्यति भने। त्यस भएर हामीलाई चाहिँ हाम्रो नेताहरू बिके, त्यो धर्मनिरपेक्षता कसरी अब सुभाष नेम्वाङ त गए होइन, त्यो कसरी घुसाइयो भन्ने कुरा अहिले मान्छेहरूले बोलिरहेका छन्, अहिले बहस भइरहेको छ। सूर्यकिरण गुरुङ त संसदको महासचिव हुनुहुन्थ्यो, उहाँले देश सञ्चारको एउटा कार्यक्रममा आएर भन्नुभयो त्यो त्यहाँ थिएन, त्यो ओरिजिनल डकुमेन्ट आएको छ, संसदलाई बुझाइएको छैन भनेर भन्नुभयो।
त के प्रयोजन, के लाभ हुन सक्छ? कतिपय मानिसले भने तत्कालीन समयमा त भारतीय कङ्ग्रेसको सरकार थियो, नेतृत्वको सरकार थियो। अहिले भारतमा बदलिएको छ राजनीति, भाजपाको वर्चस्व छ। त के भारत, एउटा विश्लेषणको विषय पनि भनोस् भन्ने म चाहन्छु यहाँबाट, भारत नेपालको राजनीतिक सवाल उप हामीले जे गर्यौँ, विगतका शासकहरूले जे गरे र त्यसैलाई जुन हामीले निरन्तरता दियौँ, अब पुनर्विचार गर्ने बेला भयो भन्ने सायद के निष्कर्षमा भारत पुगेको हो। र कतिपय मानिस अहिले पनि चासो व्यक्त गर्छन्। करण सिंह जब आन्दोलनले एउटा रूप लिइरहेको थियो, त्यसको बिचमा करण सिंह आएका थिए भारतबाट, केही पत्र पनि थियो भनिन्छ। त्यो कहाँनिर अलिकति अस्पष्ट देखिन्छ कि यो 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 सवाल उप कसरी हेरिनुपर्छ अलिकति सार्वजनिक।
होइन, यस्तो भयो, करण सिंह प्रधानमन्त्री मनमोहन सिंहको इमिसरीको रूपमा आउनुभयो, वैशाखको 8-9 तिर होला। जहाँसम्म मेरो जानकारी छ त्यसमा राजासँग उहाँको मैले सुनेको पनि मेसेज दिया हो, अब त्यो लिखित अलिकति जे होस्, तर उहाँले इन्टरभ्यू नै दिनुभएको छ नयाँ पत्रिकाको परशुराम काफ्लेलाई। उहाँले के भन्नु भने राज संस्थाको निरन्तरता र ट्विन पिलर थ्योरीमा भारत रहन्छ, टु पिलर भनेर उहाँले संसदीय दलहरू र त्यो उहाँले मेसेज दिएको हो।
टु पिलर्स,
र उहाँले के भन्नुहुन्छ भनेदेखि सायद श्याम शरण पनि सँगै आएको थिए होइन, श्याम शरणको अर्कै ऊ थियो, त्यसो भएर आफूले हारेको र आफूले दिएको आश्वासन जुन सन्देश थियो त्यो कुरा नभएको उहाँले क्लियर मेसेज दिनुभएको छ।
अर्थात् श्याम शरण हाबी भएको, प्रभावशाली भएको।
पक्का होइन, त्यो त अर्को म भन्दैछु, प्रमाण नै छ। श्याम शरण यताबाट फर्किएपछि राजाले जब संसद पुनर्स्थापित गरे र गिरिजाप्रसाद कोइरालालाई इन्भाइट गरे, यिनीहरू फर्के। त्यो बेला मनमोहन सिंह जर्मनीमा थिए र Pranab Mukherjee foreign minister, officiating prime minister पनि थिए। उनले के लेख्छन् आफ्नो किताबमा भनेदेखि मैले प्रणब मुखर्जीसँग अनुमति मागेँ एउटा टेलिभाइज्ड उसको लागि, आफ्नो अभिव्यक्ति अथवा प्रेस कन्फरेन्सको लागि, जसमा र त्यसमा मेरो विचार प्रधानमन्त्रीको भन्दा फरक हुन सक्छ। र एउटा इन्डियाको हिस्ट्रीमा हामीले थुप्रै कुरा सुनेका छौँ, त्यहाँको ब्युरोक्राट्सहरूको प्रधानमन्त्रीसँग डिफ्रेन्सेस भएको कुराहरू सुनेका छौँ। राजीव गान्धीले प्रधानमन्त्री हुँदाखेरि एपी भेङ्कटेश्वरन भन्ने परराष्ट्र सचिवलाई त प्रेस कन्फरेन्सबाटै हटाइदिए भनौँ न। उनले कसैले के सोद्धाखेरि उनले के भन्यो भनेदेखि you'll soon be seeing a new foreign secretary भनेर यसरी ट्रान्सफर, त्यस्ता उदाहरणहरू छन्। तर एउटा फरेन सेक्रेटरीले म प्रधानमन्त्रीभन्दा फरक विचार राख्छु र म त्यो भन्न चाहन्छु भनेर पब्लिकली जाने गएको त्यो कुनै ऊ छैन। अब त्यो कत्रो शक्ति, उनले कुन शक्तिलाई रिप्रेजेन्ट गर्थे हामीलाई, मलाई थाहा छैन। मलाई आज म र मेरो जस्ता थुप्रै साथीहरू इन्डियाको लागि पनि एउटा क्युरियोसिटीको विषय हो। इन्डियामा मेरै पत्रकार साथीहरूसँग कुरा गर्दै, तर यो रेकर्ड उनले किताबमा लेखेका छन्। त्यसो उनले कुन शक्तिलाई, भारतको अथवा त्यहाँभन्दा बाहिरका शक्तिहरूलाई रिप्रेजेन्ट गर्थे कि वा नेपालमा त्यो राजदूत थिए उनी होइन, त्योभन्दा यहीँबाट गएका हुन्। तर त्यो हुँदाखेरि के भनेदेखि उनले एउटा नेपालमा र उनको एउटा माइन्डसेट के देखियो भनेदेखि नेपाललाई भारतकै सेक्युरिटी अम्ब्रेलामा राख्नुपर्छ। त्यो 1950को ट्रिटीको त्यो अर्थ लाग्यो भने नेपालमा त्यसको विरोध भएको भएर मलाई लाग्छ उनको एउटा दिमागको एउटा पाटोले नेपालको आन्तरिक राजनीतिलाई हामीले नियन्त्रण गऱ्यौँ भनेदेखि त्यो सम्भव छ भन्ने मान्यतामा उनी पुगेको हुनुपर्छ एउटा। अनि जब उसले त्यो भने नेपाल, अनि त्यो प्रेस कन्फरेन्समा उसले के भन्यो भनेदेखि नेपालका जनताले जे चाहन्छन् हामी त्यसैलाई समर्थन गऱ्यौँ भनेपछि, अनि नेपालका जनताका प्रतिनिधिका रूपमा बाबुराम भट्टराईले सबभन्दा पहिला के भन्यो भनेदेखि राज संस्थालाई कुनै पनि स्थानको पक्ष, कुनै पनि स्थान दिने पक्षमा हामी छैनौँ भनेपछि के भने नेपाली जनताले के चाहन्छन् त्यो हामी मान्छौँ श्याम सरले। अनि श्याम सरले पत्याएको नेपालको जनताको प्रतिनिधिको रूपमा बाबुराम भट्टराईले स्वीकार गरे। तिनै बाबुराम भट्टराई जसले कसको गेस्ट भएर बस्यो भने एसडी मुनिको किताबमा लेखेको छ। र अर्को उनले र प्रचण्डले 2002 जुनमा भारतका त्यो बेलाका नेसनल सेक्युरिटी एडभाइजर मुनिको सहयोगमा, मुनिले लेखेको कुरा म कोट गर्दैछु, पत्र लेखेर दिएका छन् जहाँ भारतका हित विपरीत हामी जाँदैनौँ भनेर अन्डरटेकिङ दिएका छन्। भारतको हित विपरीत जानुपर्छ भन्ने मेरो मान्यता होइन।
लिखित प्रतिबद्धता पत्र दिए, पत्र समेत बुझाए 2002 जुनमा।
लिखित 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 पत्र लेखे 2002 जुनमा एसडी मुनिका अनुसार जसलाई बाबुराम भट्टराई अथवा प्रचण्डले कन्ट्राडिक्ट गरेका छैनन्, उनीहरूले खालि के भनेका छन्, होइन हामीले वर्ल्डका युएनका र वर्ल्डका विभिन्न हेड अफ the स्टेटलाई त्यो पत्र लेखेका छौँ, त्यो होइन, भारतलाई दिएको अन्डरटेकिङ अलगै हो। त्यसपछि 2000 त्यसको 4-5 महिनामा उनीहरूले पत्र लेखेको अर्कै पत्र हो।
त के सुरक्षा र परराष्ट्रसँग मामिलासँग सम्बन्धित त्यसमा कमिटमेन्ट जनाएको भन्ने त्यसरी बुझ।
त्यो हामीलाई थाहा छैन, त्यो केही पनि थाहा छैन त्यसको कन्टेन्ट। तर स्वाभाविक रूपमा भारतले जसरी माओवादीलाई आतङ्कवादी भन्यो र जसरी माओवादीसँग कोल्याबोरेट गर्यो नेपालमा राजनीतिक चेन्जको लागि, त्यसमा प्रश्न के उठ्छ भनेदेखि दुईटै कुरामा भारत राइट हुन सक्दैन। या त माओवादीलाई आतङ्कवादी भन्नु गल्ती थियो, या आतङ्कवादी भनिएको शक्तिसँग कोल्याबोरेट गर्नु गल्ती थियो। त्यो भारतले डिसाइड गर्ने कुरा हो। तर म के भन्छु भनेदेखि यो इस्युहरूमा चाहिँ भारतका जुन फरेन पोलिसीका एउटा अहिले टेरोरिजमको बारेमा दुनियाँमा एउटा समान धारणा बनिराखेको छ युएनदेखि लिएर सबै, त्यसमा चाहिँ भारतले यो प्रश्नको जवाफ चाहिँ दिइराख्नुपर्छ, आज नदिए पनि पछि दिइराख्नुपर्छ। किन भारतका त्यही राजनीतिक दर्शन मान्ने आतङ्कवादीहरू सबभन्दा ठुलो इन्टेरियर थ्रेट मान्छ उसले, मनमोहनदेखि लिएर पछिको सरकारले, किन नेपालका माओवादीहरूलाई उसले आफ्नो साथी र एउटा कोल्याबोरेटर मान्यो? त्यो चाहिँ उसले जवाब दिइराख्नुपर्ने हुन्छ।
12 बुँदे समझदारीका पक्षपाती बाहेक नेपाल परस्त अरू पनि राजनीतिक तागत त होलान् नि, यहाँ प्रशासनिक होलान्, निवृत्त होलान् या सिभिल सोसाइटीका मानिसहरू होलान्। यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने र भारतलाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्न बाध्य पार्ने त्यो ढङ्गले किन पेश हुन सकेन नेपालको इन्टरनल पोलिटिकल विङ?
त्यो हो। अब एउटा के भनेदेखि नेपालको नर्मली भारतमा त्यहाँको वैदेशिक मामिलाहरूमा त्यति बहस हुँदैन। यद्यपि जब 2015 सेप्टेम्बरमा आर्थिक नाकाबन्दी लगायो भारतले, होइन, त्यसपछि भारतको संसद अलिकति विभाजित भयो। यहाँ बच्चाहरूमाथि परेको असर, होइन, औषधि लगायतका विषयहरूमा यहाँ आउन नदिएको अवस्थामा त्यो डिभिजनमा अलिक कमजोर भयो। त्यसले मोदीप्रतिको नेपालीहरूको एउटा श्रद्धा थियो, त्यो पनि खतम भयो भने गुम्यो, निकै हदसम्म गुम्यो। तर त्यति कुनै मुलुकको आन्तरिक एउटा लामो कोलोनीबाट मुक्त भएको, होइन, ब्रिटिस इम्पायरको कोलोनीबाट मुक्त भएकोमा मुलुकमा के हुन्छ भनेदेखि एउटा हामी अन्तर्राष्ट्रिय जगतमा आफूलाई स्थापित गर्न नेतृत्वदायी भूमिकामा जानु पनि सँगै जानुपर्छ भन्ने मान्यता त हुन्छ नि, दलहरूको बिचमा त्यो होला। तर त्यसरी त्यो आफ्नो आन्तरिक कमजोरीलाई अथवा आन्तरिक मत विभाजनलाई उनीहरूले इन्टरनेसनलाइज गर्दैनन्। तर भारतका केही गल्तीहरू जस्तो नेपालको बारेमा उसले के भन्ने गर्थ्यो त 2063 हाम्रो सोल स्फेयर अफ इन्फ्लुएन्समा भएको मुलुक हो भन्यो, त्यो मुलुकमा युएन ल्याउनलाई त 12 बुँदेमा भनिएको छ नि त, युएन अर क्रेडिबल इन्टरनेसनल एजेन्सीलाई ल्याउने मध्यस्थताको लागि भने त के भने भारतले त्यो भूमिका अरूलाई बुझायो। त्यसपछिको अवस्था हेर्नुहोस्, अमेरिका, युरोप र युएन ज्यादा त प्रो वेस्ट नै हो होइन। अनमिनले पनि आएर राजनीति गर्यो। त्यो आएपछि भारतको ब्युरोक्रेसीको फरेन मिनिस्ट्रीको एउटा तब्का चाहिँ पक्कै पनि यो गल्ती हो। नेपालमा यस्ता शक्तिहरू युएन लगायत आउँदाखेरि जस्तो कश्मीरकै मामलामा पछि उनीहरूले स्ट्यान्ड लिन सक्छन् कि सक्दैनन् त, आफ्नो उपस्थिति खोज्न सक्छन् कि सक्दैनन् भनेर त्यहाँ बहस चल्यो, मतलब इन्टरनल ऊ भएको होइन, झस्क्यो।
झस्क्यो।
त्यो 12 बुँदेमा त्यो प्रोभिजन चाहिँ गल्ती थियो भन्नेहरू थुप्रै छन्, मैले चिन्छु। र तपाईँले हेर्नु भने 3-4 वर्ष अगाडि ओएससिएचआरले कश्मीरमा प्लेबिसाइट हुनुपर्छ भनेर एउटा स्टेटमेन्ट पनि दियो। त्यहाँ उनीहरू झस्केको पक्कै पनि अवस्था छ र मलाई सिनियर ब्युरोक्राट्सहरूले चाहिँ त्यो भनेका छन्, यो गल्ती थियो भनेर भनेको।
यसको अर्थ के 12 बुँदे दिल्ली समझदारी माओवादी सहित यहाँका 8 दलीय राजनीतिक पक्षहरूलाई जसरी दिल्लीमा लगेर हस्ताक्षर गराइयो, यो चाहिँ हाम्रो तर्फबाट गल्ती भएको हो विगतमा शासकहरूका तर्फबाट। त्यसकारण अब चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने निष्कर्षतर्फ मोदी सरकार प्रवेश गर्न लागेको हो के त्यो सम्भावना कतै छ?
होइन होइन यस्तो होइन होइन यस्तो छ, डिप्लोमेसीको त अनेक तरिका हुन्छन्, तर ठुला कन्ट्रीले र फेरि हाम्रो जस्ता लम्पसारवादी है, यो दीपक गेवालीजीको वर्ड हो, फेरि उहाँले लम्पसारवादी नेताहरूसँग
त्यस्तो 24मा चुनाव पनि छ। जो प्रायोजनमा बोल्छन्, मनपरी बोल्छन्, गैर जिम्मेवार भाषा प्रयोग गर्छन्,
माफी माग्दैन। ठुला कन्ट्रीले त आफै माफी माग्दैनन् होइन। त्यसमा पनि त्यसमा यस्ता नेताहरू भएका ठाउँमा उनीहरू त्यो गर्दै गर्दैनन्। तर एउटा डिप्लोमेटिक तरिकाले र भारत नेपालमा शान्ति चाहन्छ र नेपाल जस्तो सिद्धान्त त उसले भन्छ नि त, नेपालमा द्वन्द्व हुँदाखेरि त्यसको असर सीमा पारी पनि हुनसक्छ, त्यसमा हामीले एउटा कदम उठायौँ भन्ने कुरा ठिक छ, त्यो सिद्धान्त त ठिक हो। तर व्यवहारमा एउटा भारतले धेरै पनि भन्नु पर्दैन। 12 बुँदेको कुरा हेर्नुहोस् न, के भनेको छ त्यसमा, शान्ति, राजनीतिक स्थायित्व, सुदृढ लोकतन्त्र र आर्थिक समुन्नतिको लागि भनेर भनेको छ नि त। ल यति त हामीले एउटा गुड फेथमै भयो भने यो कुराहरू यो उद्देश्यका लागि 12 बुँदे गराएका थियौँ। यद्यपि 12 बुँदे मैले अघि पनि भने एउटा पक्षलाई बाहिर राख्ने पनि उनीहरूकै डिजाइन थियो। यो उद्देश्यका साथ हामीले गरेका थियौँ, हामी त्यहाँ पुग्न सकेनौँ। सायद नेपाली जनता, नेपाली नेताहरूले रिभ्यू गर्ने बेला आएको छ भनेर मात्रै भनिदियो भने पनि पुग्छ। यहाँ जुन अहिले लहर तपाईँले अघि भन्नुभयो नि, राजा जाँदाखेरि बाहिरबाट स्वागत ओहिरो लागेको छ, त्यति हुनासाथ तपाईँले देख्नुहोला, त्यति मात्रै भारतले भन्ने नैतिक एउटा म साहस पनि भन्दिनँ त्यसलाई, एउटा आफ्नो नैतिक दायित्व पुरा गर्यो भने, किनभने उसको नेतृत्वमा यो कुराहरू भएको छ नि त होइन।
मानिसहरूको ओहिरो लागेको छ।
त्यसो त्यो नैतिक न्यूनतम नैतिक दायित्व भारतले प्रदर्शन गर्यो भने नेपालको परिस्थिति एकदमै ठिक ठाउँमा आउँछ र नेपालको राजनीतिमा नेपाली जनता र नेपालका राजनीतिक शक्तिहरूको अपनत्व, निर्णायक अपनत्व सुनिश्चित हुन्छ।
ठिक ठाउँमा आउँछ भनेको के परिवर्तनमा जान्छ? नेपालको राजनीतिक कोर्स परिवर्तनमा जान्छ।
नेचुरली हामीले होइन परिवर्तन हामीले कहाँ गल्ती गऱ्यौँ त? हामीले एउटा त आन्दोलन गइराख्दाखेरि आन्दोलनका शक्तिहरूको बिचमा, राजा र आन्दोलनका शक्तिहरूको बिचमा भएको निर्णयभन्दा विपरीत गयौँ, एक्सट्रिम राजनीतिमा गयौँ। हामीले धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता जस्ता विषयमा जनतालाई सामेल गराएनौँ। हुँदाहुँदै त्यो संविधान सभाको निर्वाचन हुँदाखेरि कलेक्ट गरिएको अभिमतहरू पनि हामीले बाहिर ल्याएनौँ। अनि सङ्घीयता जस्तो महँगो विषयलाई कसरी सङ्घीयता चाहिने हो कि होइन, अथवा एकात्मक शासन व्यवस्था कुन सेन्समा खराब थियो, त्यसको विकल्प सङ्घीयता, यही सङ्घीयता हो कि अरू सङ्घीयता हुन्छन् होइन। अघि मैले धर्मनिरपेक्षता कुराहरू गरेँ, गणतन्त्रमा जाने निर्णय कसको थियो, अनि त्यसका कन्सिक्वेन्स तपाईँले 250-60 वर्ष त्योभन्दा पहिला अरू डाइनेस्टीहरू पनि भएको मुलुकमा फ्याँकिदिनुहुन्छ, उठाएर फ्याँकेको त होइन। राजाले म जनता मारेर पनि एक महिना बस्छु भनेको त सक्थ्यो होला नि त। यी नेताहरू त 7-7 महिना केयरटेकर भएर बस्छ नि, जुन कुनै पनि संविधानले दिँदैन होइन। माधव नेपाल कति वर्ष रिजाइन गरेर त्यो हुँदैन कहीँ पनि। त्यसो भएर यी कुराहरूमा के हुन्थ्यो भने जनताको जागरुकता एउटा अन्डरस्ट्यान्डिङ बन्थ्यो, राज संस्था कसरी कन्डक्ट हुने होइन, उसको रोल के, राजनीतिक दलहरूको सीमा के भन्ने कुरो हामीले त बहस गरेनौँ नि। र पटक पटक मैले फेरि पनि रिपिट गर्नुपर्छ। र अन्तिममा संविधान सभा जब बन्यो त्यो संविधान सभा के हुन्छ भनेदेखि त्यो संसद पनि हो नि त। त्यो संविधान सभा निर्माण भएपछि त्यसको अफिसियल बिजनेस जहिले पनि निर्वाचित विधिवत रूपमा नियुक्त सरकारले गर्छ। गिरिजाप्रसाद कोइरालाको सरकार पार्टी त हारेको थियो, माओवादी सबभन्दा ठुलो पार्टी थियो होइन, तर यिनीहरूले के गर्यो भने त्यही सरकारले गरेर र हारेका गृहमन्त्री कृष्ण सिटौलाले गरेर त्यो नेपालीको एजेन्डा हुँदै होइन, नेपाली जनताको एजेन्डा होइन, कसको एजेन्डा हो त्यो नेपाली संसदले अहिले पनि थाहा पाउनुपर्छ। र उनी त्यहाँ प्रवेश गर्न पाउँथेनन् जुन नियम हो, त्यहाँ बसेर के भनेदेखि राज संस्था उन्मूलनको उनले एजेन्डा पेस गरे। अनि हामी जसलाई हाम्रा प्रतिनिधि भएर भन्थ्यौँ तिनीहरूले बाहिरका शक्तिहरूका भेडा जसरी ताली बजाए। यो त विकृति हो नि। संसदमा जे हुन्छ त्यसले त एउटा नजिर स्थापना गर्छ होइन र? कहाँ दुनियाँमा कहाँ छलफल र विधिमा होइन, पिपुल त्यही संसदबाट बिगिन गर्नलाई पनि विधिवत आएको सरकार हुनुपर्थ्यो।
बृहत छलफलको विषय बन्नु पर्थ्यो, पिपुलमा जानु पर्थ्यो, त्यो पिपुलको तर्फबाट म्यान्डेट पनि लिनु जरुरी थियो।
त्यसमा प्रचण्ड तपाईँलाई याद होला, प्रचण्ड प्रचण्ड चाहिँ अप्रिलको एन्डमा मेतिर चुनिएको त्यो चुनाव निर्वाचन भएको हो, अगस्तमा प्रधानमन्त्री भएको छन्। त्यो बिचको त इलिगल सरकारले चलाएको छ, पार्टीहरूले निर्णय पनि लिएनन् होइन, निर्णय पनि लिएनन्। गिरिजाप्रसाद कोइराला कन्टिन्यू गर्छन्, उनले फ्रेस ओथ पनि लिएनन्। उनको ओथ त त्यो संविधान सभा र संसदको निर्वाचनसँगै उनको वैधानिकता समाप्त भयो। त्यसरी नेपाली जनताहरूलाई हेप्ने अनि बाहिरको होइन, त्यो अहिले तपाईँले जे राख्नु भएको छ
इतिहास त्यसरी खोतलिएको छैन, जे जति भएको छ एकपछि अर्को त्रुटि भएको छ।
होइन, इतिहास होइन, इतिहास पनि होइन, यो त न्यूनतम वैधानिकताको अपेक्षा त गरिन्छ नि त लोकतन्त्रमा, सुदृढ लोकतन्त्रमा 12 बुँदेकै अनुसार सुदृढ त्यो अपेक्षा गरिन्छ, तर त्यो त भएन। त्यसबाट मैले भनेको भने सामूहिक अपराध गरे यिनीहरूले। यो अब केपी ओलीले भन्नुभएको छैन, उहाँले चाहेको कुराहरू जवाब दिनु बोल्न त सक्नुहुन्छ, उहाँ बुझ्ने मान्छे पनि हो, तर यो कुराहरूको जवाब दिन चाहनुहुन्न उहाँ, किन त्यो सामूहिक अपराध हो।
यो एउटा अलि विश्लेषणकै विषय रह्यो। यो श्याम शरण एकातर्फ, डाक्टर मनमोहन सिंह तत्कालीन प्रधानमन्त्री अनि सोनिया गान्धीको इसारामा चल्ने डाक्टर मनमोहन सिंह, के त्यस्तो तनाव भयो अर्थात् एकअर्का बीच अविश्वास भयो जसका कारण नेपालको राज संस्था र भारतीय संस्थापन पक्षबीच यो खालको तनाव भयो र श्याम शरण कुन बुताका आधारमा के हैसियतमा सुनिए अनुसार आम संसारमै आएको छ, केही सवालमा यहाँले पनि बोल्नु भएको छ, तत्कालीन नेपाली सेना भनिन्थ्यो, शाही नेपाली सेना, त्यसको हेडक्वार्टरमा गएर तत्कालीन प्रधान सेनापति प्यारजङ थापालाई श्याम शरणले थ्रेट पनि गरे भन्ने सुन्नमा पनि आउँछ। यो के त्यस्तो स्थिति हो जसका कारण यो खालको तनावको अवस्था सिर्जना भयो?
यस्तो अब तनावको स्थिति त के भने उनी घनघोर गणतन्त्रवादी, प्रजातन्त्र, लोकतन्त्रवादी, इन्डियाले आफूलाई लोकतन्त्रको पक्षमा भएर भन्छ। तर हामीले नेपाल, भुटान अथवा हुँदाखेरि गणतन्त्र के अरे यो प्रजातन्त्र भन्ने कुराहरू चाहिँ कस्तो भनेदेखि यिनीहरूको एउटा ट्याक्टिकल विषय हो। हस्तक्षेप गरिदियो, अमेरिकाले गर्छ नि त, अफगानिस्तानदेखि इराकदेखि लिबियामा जे भएको छ लोकतन्त्रको लागि गरे हो। त्यो मोरल पोलिसिङ एक्सेप्टेबल छैन एउटा हो, ठुलो कन्ट्रीले चाहेको अवस्थामा एउटा स्थिति सिर्जना हुन्छ। अर्को श्याम शरणको शक्ति मलाई थाहा छैन, मैले अघि भने नि उनकै प्रधानमन्त्रीलाई उनले च्यालेन्ज गरिदियो भनेपछि त्यो त धेरै शक्तिशाली मान्छे हुनु पर्यो। अर्को जहाँसम्म आर्मीको भन्नु, उसले के गर्यो भनेदेखि हामीले त्यो बेलाको सर्कुलरहरूदेखि हेर्दाखेरि के भने नेपाली सेनालाई पनि तिमीहरूले सेल्फ डिफेन्समा बाहेक आर्म फोर्स प्रयोग नगर्नु भनेको थियो। नेपाली सेना त होइन, नेपालमा आन्दोलन हुँदाखेरि सरकारले भनौँ राजाको शासनमा जसले एउटा विधिवत रूपमा, तर कुरा के हो भनेदेखि अर्को जुन 21 जना डेथ भयो, 21 जनाको डेथलाई म कन्डोन गर्दिनँ।
निर्देश गर्यो, गाइड गर्यो।
मेरो मान्यता जहिले पनि के भने स्टेटले एकजना नागरिकको पनि ज्यान लिन पाउँदैन र आन्दोलनमा 21 जना मान्छेहरू मरे। त्यसमा आर्मीको सायद एक या दुई पोखरामा टेलिकम्युनिकेसन र अर्को एउटा ठाउँमा छ दाङतिर छ, त्यसमा न्यूनतम। तर श्याम शरणले के देखाउन खोज्यो त्यो एक्सनबाट प्रचार गर्दैन। अब एउटा नेपाली सेनाको कमजोरी पनि एउटा माइल्ड वर्ड हुन जान्छ, एउटा भगुवापन देखियो किनभने त्यसपछिका नेपाली सेना प्यारजङले रिटायर भएपछि भने नेपाली सेनाको नेतृत्वले आजसम्म के भन्न सकेका छैन भनेदेखि श्याम शरणले भनेर हामीले बल प्रयोग नगरेको होइन कि हाम्रो मान्यता त्यो बेलाका परमाधिपति र त्यो बेलाका आर्मीको संस्थागत निर्णयका आधारमा हामीले बल प्रयोग नगरेको हो, श्याम शरणको आदेशमा होइन। तर श्याम शरणको त्यो
सेनाले त्यो भनेन अहिलेसम्म भन्नुहोस्
अहिलेसम्म भन्न सकेका छैन, भन्ने हिम्मत गरेको छैन, उसको के कमजोरी छ मलाई थाहा छैन र मलाई थाहा छैन प्रभुराम शर्माजीको सोच के छ, तर त्योभन्दा पहिलाकोले गरेनन्। तर कुरा के हो भनेदेखि त्यसबाट श्याम शरणले दिनु खोजेको मेसेज उही 90 यो नेपाल
त यथार्थमै के श्याम शरणले सेनालाई त्यो ढङ्गले निर्देश गरेको
उनले भने भनेर भन्छन्, नेपाली सेनाले डिनाइ नगर्दाखेरि त अर्थ त्यही लाग्छ।
हो भन्ने अर्थ लाग्यो।
तर अर्को कुरा के हुन्छ भनेदेखि तर उनको नियत के देखिन्छ भनेदेखि नेपाली सेना उसको परमाधिपति र स्वायत्त रूपमा संस्थागत रूपमा चल्दैन, मेरो अथवा इन्डियाको खटनमा चल्छ भन्ने मेसेज त उनले दिनु सफल भयो नि त। अब किनभनेदेखि नेपाली सेना चुप लाग्दाखेरि त्यसको अर्थ के हुन्छ भनेदेखि बाहिरको लेख्नेहरूले पनि, नेपालको बारेमा लेख्नेहरूले पनि भोलि त त्यसैलाई साइड गर्छन्। राजीव उपाध्यायको क्याबलन कार्टल्समा उनले त्यही कुरा कोट गरेर लेखेका छन्, नेपाली होइन एउटा विद्वत उसबाट पनि। त्यसो भएर नेपाली सेनाको जुन एउटा भनौँ न के लाचारी छ मलाई थाहा छैन, तर नेपाली सेनाले गर्नुपर्ने कुरा गर्नबाट ऊ चुकेको छ। र नेपाली सेनाप्रति जनताको एउटा केही लेभलमा प्रश्न के आउँछ भनेदेखि आखिर राजनीतिक दलभन्दा के फरक रहेछ त त्यहाँको नेतृत्व, होइन? यति कुरा पनि बोल्न नसक्ने भन्ने कुरा त आएछ। त्यसो भएर सेनाले प्यारजङ थापाले रिटायर भएपछि एउटा कुरा बोल्नु मैले बुझ्छु, तर संस्थागत रूपमा जबसम्म सेनाबाट यसबारे आधिकारिक धारणा आउँदैन त्यो बेलासम्म नेपाली सेनाप्रति जनताको विश्वास र श्रद्धा चाहिँ कम हुँदै जान्छ।
नेपालको राज संस्था र भारतीय तत्कालीन संस्थापन पक्षबीच के त्यस्तो टसल हुनुपर्ने के कारण हुन सक्छ?
होइन, अब एउटा के छ भनेदेखि टसल त छ नि त छिमेकीहरू, नेपालको राज संस्था मात्रै होइन, विभिन्न आखिर राष्ट्रका स्वाभिमान हुन्छन्, स्वतन्त्र हुन्छन्, आफ्ना एजेन्डा हुन्छन्, आफ्नो चाहना हुन्छ। त्यसमा एउटा कुरा के हुन्छ भनेदेखि भारत हाम्रो लागि महत्त्वपूर्ण छिमेकी हो, भारतको योगदान पनि छ हाम्रा डिफ्रेन्ट उहरूमा होइन, इभोल्युसनका क्रममा, विकासहरूमा। कतिपय कुराहरूमा हाम्रो भाग्य भारतसँग जोडिएको छ, अरू कन्ट्रीहरूसँग जोडिएको छ। कतिपय कुराहरूमा हाम्रा इन्डिपेन्डेन्ट एजेन्डा छन् जसले भारतको हितलाई अथवा त्यो भारतका इन्डिपेन्डेन्ट एजेन्डाहरूले नेपालको हितलाई कुनै पनि रूपमा कन्ट्राडिक्ट गर्दैनन्। केही कुराहरूमा कन्फ्लिक्ट आउँछन्, जस्तो सीमामा कन्फ्लिक्ट आउला, भारतले कहिले कहिले पछि भनौँला यो कुरा, त्यस्ता कन्फ्लिक्ट आउलान्, त्यसलाई हामीले डिप्लोमेटिकली र गुड फेथमा हामीले त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। डिप्लोमेसी भन्दा त त्यही हो नि। जस्तो अब उहाँ हुनुहुन्न जर्ज फर्नान्डिस, भारतको रक्षा मन्त्री, राजा ज्ञानेन्द्रको पहिलो औपचारिक, एउटै औपचारिक यात्रा भयो दरबार हत्याकाण्डको एक वर्षपछि।
तत्कालीन रक्षा मन्त्री
त्यहाँ इन्सास राइफल कुरा आयो। इन्सास राइफल किनोस् नेपालले भन्ने भारतको चाहना थियो र त्यसमा त्यो बेला के थियो, माओवादी आन्दोलन, दाङ काण्डहरू सबै अगाडि बढिसकेको भएर माओवादीसँग सफिस्टिकेटेड आर्म्सहरू छ, त्यसको लागि त्यत्तिकै या त्योभन्दा बढी सफिस्टिकेटेड मोडर्न आर्म्स चाहिन्छ भन्ने नेपालको धारणा होला।
भारतीयहरूको चाहना थियो
यद्यपि मैले व्यक्तिगत रूपमा चाहिँ माओवादी र माओवादी द्वन्द्वको समाधान मिलिट्रीली हुँदैन भन्ने कुराहरू जहिले पनि मैले मेरो विश्वास थियो र मैले त्यो लेखी नै राखेँ सधैँ।
राजनीतिक समाधान खोज्नुपर्छ,
र त्यसमा के भनेदेखि जर्ज फर्नान्डिसबाट यो प्रस्ताव आउँदाखेरि राजाले के भन्यो भने यो क्वालिटीको बारेमा प्रश्न गरे। प्रश्न गर्दाखेरि होइन त्यति त भनेनन् होला, तर उसले के भने कस्तो छ, हामी यस्तो द्वन्द्वमा छौँ भन्दाखेरि जर्ज फर्नान्डिसको रेस्पोन्स के थियो भने if this is good for Indian army this must be good for Nepal army also भन्ने परिस्थिति यद्यपि बेग्लै थियो।
तिम्रो हतियार त्यो क्वालिटीको छैन।
त्यसपछि राजाले त्यहाँबाट अब स्केप गर्ने हिसाबले अथवा त्यसलाई थाती राख्नलाई म त कन्स्टिट्युसन बनाएको, त्यसो भएर मैले मेरो क्याबिनेटलाई सोध्नुपर्छ भनेर भने। त्यो बेलामा त्यहाँ भारतमा नेपालको राजदूत डाक्टर भेखबहादुर थापा र पूर्णबहादुर खड्का मन्त्री राजाको सवारीमा हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो। त्यसो भएर यी कुराहरूले गर्दाखेरि के भन्दाखेरि भारत चिडिने पनि भयो। त्यो धेरै यस्ता कुराहरू अब त्यसलाई भारतले कति रियलिस्टिक, प्र्याग्मेटिक र म्याग्नेनिमस तरिकाले लिन्छ अथवा होइन झुकाउनुपर्छ, मैले जे भने मैले तिमीलाई गुलिली दिएँ भने गुलीले लिनुपर्छ भन्ने मान्यता राख्यो भने त्यहाँ सिचुएसन
त के अहिलेको शासक प्रशासकहरू चाहिँ त्यो अनुकूल छन् उनीहरूका लागि? जस्तो नेपालको इन्टरनल यसो अवस्था हेर्दा पिपुल सेन्टिमेन्ट एन्टी इन्डियन जस्तो देखा पर्छ, नेतृत्व पङ्क्ति लोयल्टी प्रदर्शन गर्छन्, तथापि फेरि अर्को पक्ष छ शान्त कूटनीतिमा विश्वास गर्ने चिनियाहरू सक्रिय भूमिका निर्वाह गरिरहेका छन्, पश्चिमाहरूको सिधा प्रवेशको उपस्थिति दर्शिन्छ। यो सबै हेर्दा अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको इन्टरनल पोलिटिक्समा पनि कता न कता प्ले गरिरहेका छन् र यहाँका राजनीतिक दलहरू प्रक्सी वार गरेको आभास पनि हुन्छ कता कता, छद्मयुद्ध भन्छ नि, छद्मयुद्धमा सामेल भएको जस्तो पनि देखिन्छ। फेरि कुन काङ्ग्रेस कुन कम्युनिस्ट, यो बडा दुविधाजनक दृश्य देखिन्छ। कुन काङ्ग्रेस हो कुन कम्युनिस्ट हो, एक्टमा छुट्याउन पनि गाह्रो छ, पार्टी फरक छ, झन्डा फरक छ, तर एकै विचार एकै हिसाबले र पार्टी हरेक पार्टीभित्र आन्तरिक द्वन्द्व पनि देखिन्छ। यो भएन अब यो पार्टी छोड्ने हो अर्थात् अलग ढङ्गले जाने भने, यो सबै जुन दुविधाको अवस्था, जुन कन्फ्युजन देखिन्छ नि, यो के हो? यो
यस्तो तपाईँले बाह्य शक्तिलाई राजनीतिमा घुसाउनु भयो भने ऊ त्यहाँ बस्छ, त्यसलाई तपाईँ बलियो भएर नै निकाल्न सक्नुहुन्छ, त्यो चान्स छैन। तपाईँले नेपालको राजनीतिक एजेन्डामा त घुसाउनु भयो नि त, धर्मनिरपेक्षतामा, त्यहाँ दलहरूमा बहस भएन होला, तर सुभाष नेम्बाङलाई थाहा थियो पक्कै पनि, सिटौलालाई थाहा थियो, गिरिजाबालाई थाहा थियो थिएन, हामीलाई थाहा थिएन। धर्मनिरपेक्षतामा घुसाउनु हो, सङ्घीयतामा घुसाउनु, सङ्घीयता शिवशङ्कर मुखर्जी होइन, शिवशङ्कर मुखर्जी कहाँ हो नि त नेताहरू। त्यहाँ गणतन्त्रमा तपाईँले अब गणतन्त्रको दिनको तपाईँले याद गर्नु भने मैले केबी गुरुङसँग कुरा गरेँ, उहाँले उहाँको चाहना विपरीत धेरै कुराहरू भए, किनभने एउटा सीमा हुन्छ प्रिजाइडिङ अफिसरको, उहाँ त हजुर होइन, त्यो मात्रै होइन, त्यो जसरी सञ्चालन भयो त्यो त उहाँको निजी विचार भयो होला, त्यति मात्रै होइन।
उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ, म त गणतन्त्र पक्षमा थिइनँ भनेर बोल्नु।
तपाईँले त्यो राति जब गणतन्त्र राज संस्था एभोल्युसन गर्ने निर्णय सुनाइयो, तत्काल त्यहाँ एउटा स्पिकरको बधाई आएको थियो प्रिन्टेड, त्यो चाहिँ भारतका लोकसभाका स्पिकरको थियो। त्यहाँ निर्णय हुँदा हुँदै कसरी त्यो छापिएर प्रिन्टेड भएर आयो त?
घोषणा हुनु पूर्वै कि घोषणा हुन साथ अलरेडी रेडी भइसकेको,
होइन, घोषणा भइसकेपछि यसको स्वागत भयो। यसको स्वागतमा केही विदेशी उहरूबाट संस्थाहरूबाट शुभकामना र बधाई आएको छ भनेर त्यो पढियो, होइन, अरू कसैको होइन, भन्ने त अरूको आएको छ भनियो त्यो। त्यसबाट मैले के भने यो कुरा भारतको मात्रै आयो, त्यो नेचुरल
त भारतको मात्रै आएको थियो। यसको अर्थ पूर्व जानकारी थियो, सबै तयारी थियो, त्यो डिजाइन अनुसार प्लान एजेन्डा सहित सबै।
एजेन्डा सेट थियो। त्यसबाट त्यो डिक्टेट यो चाहिँ नेपालीहरूले विरोध, यो चाहिँ हस्तक्षेप हो, यो हस्तक्षेप हो। त्यसो त्यो हस्तक्षेपको विरोध गर्नु भनेको भारतको विरोध होइन, होइन। र अर्को कुरा त मैले अघि भन्नुभयो सत्ता परिवर्तन भयो, सत्ता परिवर्तन हो। भारतीय जनता पार्टी जब 2014मा सत्तामा आयो, मोदी प्रधानमन्त्री बने, त्यसको नेसनल एक्जिक्युटिभ मिटिङले एउटा प्रस्ताव पास गरेको मलाई याद छ। त्यो के भने हाम्रो छिमेकमा भारत युपिए गभर्मेन्ट भने त मनमोहन गभर्मेन्ट को फरेन पोलिसी चाहिँ राम्रो थिएन लाई त्यसलाई नेगेटिभ रूपमा कमेन्ट गरे। तर राम्रो पोलिसी के त त्यसैको निरन्तरता हो, त्यसैको निरन्तरता छ। त्यसले गर्दाखेरि र अर्को कुरा के देखियो भारत अमेरिकाको भनेदेखि हाम्रो हितमा हुने कुनै पनि सरकार लेभल चाहिँदैन, कम्युनिस्ट होस्, कम्युनिस्टको प्रचण्ड र आरएसएसका मोहन भागवत को बिचमा पनि मित्रता हुनसक्छ, प्रोभाइडेड कि हाम्रो हितमा यसले काम गर्न सक्छ भनेर। अब भारतले तर आफ्नो हैसियत गुमाएको छ नेपालमा, त्यो चाहिँ अघि मैले भने, त्यो यसको एउटा प्रमाण के पनि हो भनेदेखि भारतका नेताहरू अहिले के भन्छन् सत्ताधारी नेताहरू भने चीनलाई रोक्नलाई हामीले भारतलाई के अरे भारतले अमेरिकालाई सपोर्ट गर्नुपर्छ। भारतको जुन लिड रोल नेपालमा भनिन्थ्यो पहिला त्यो होइन, उसले अमेरिकालाई सपोर्ट गर्ने कुराहरू गर्न थालेका छन्। अर्को जब चीनले देख्यो कि हाम्रो मतलब नेपालमा भारतको पहिलो भूमिकाको चीनले विरोध गरेका थिएन कहिले पनि, तर जब भारतले आफ्नो काँधमा बोकेर युरोपेली युनियन अमेरिका लगायतका शक्तिहरूलाई नेपालमा ल्यायो 12 बुँदे पछि चीन सशङ्कित हुनु स्वाभाविक थियो। त्यसबाट उसले आफ्नो उपस्थिति र आफ्नो लगानी बढायो।
त्यही भइरहेको छ। त्यो फेरि तपाईँ लगानी गर्दाखेरि लगानी मात्रै होइन, लगानी त एउटा कम्पोनेन्ट हो, त्यसमा सुरक्षाका कुराहरू छन्। अर्को कुरा के छ भनेदेखि जब तपाईँ ठुलो लगानी गर्नुहुन्छ त्यो लगानीको प्रोटेक्सनको लागि पनि तपाईँले यहाँको राजनीतिमा इन्ट्रेस्ट लिनुपर्ने हुन्छ, होइन?
तपाईँ के एमसिसी, बीआरआई यी सब चिजसँग जोडेर हेर्न खोज्नु हो?
एमसी होइन, एमसी पक्का हाउ एमसीको देखि तपाईँले देख्नुभयो भने राजदूतको त्यो बेलामा सक्रियता किन बढ्यो, होइन? किन बढ्यो भने एमसिसी
how एङ्ची
त्यसमा त्यो कुराहरू छन्, हामीले देखाएको छौँ। ती आपत्तिजनक गतिविधिहरू हुन्। भारतकै जस्तो हस्तक्षेप आयो जसको यहाँ विरोध गरे अथवा रिजेन्टमेन्ट भनौँ न, साइलेन्ट रिजेन्टमेन्ट रहे पनि चिनको पनि त्यो रिजेन्टमेन्टलाई नेपालीहरूले स्वीकार गर्दैनन्, समर्थन गर्दैनन्।
त के अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँ के क्रीडास्थल यहाँ त्यो अलिकति लडाइँको अवस्थातर्फ उन्मुख हुने छद्म प्रकृतिको त्यस्तो देखिन्छ? अब
कति छनमा कति तपाईँले हेर्नुहोस् न, अमेरिकन एम्बेसीमा युक्रेनको कुराहरू लागिरहेको छ, त्यहाँ लागेको छ, होइन? अहिले उसमा नेपालले युक्रेन रसियन उसलाई कन्डेम गर्यो, जुन उसको पहिलाको पोलिसीभन्दा अलिकति भिन्न खालको थियो, होइन? यी कुराहरू हेर्दाखेरि त्यसलाई प्रभावित पनि गरिराखेको छ। एसपिपी त फर्क्यो, होइन? तर
त्यो फेरि चान्सेस छ भन्छन् नि, एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको फेरि गरिने सम्भावना।
पक्कै कुनै न कुनै रूपमा, पक्का कुनै न कुनै रूपमा आउँछ, आउन सक्छ। त्यसबाट हामी क्लियर के हुनुपर्छ भने हाम्रो जब यो तर के भने जबसम्म हाम्रो इन्टरनल पोलिटिक्स हाम्रो हातमा रहँदैन, हाम्रो अपनत्व, हामी त्यसमा हाम्रो अपनत्व
त आन्तरिक राजनीति नेपालको नेतृत्वको हातमा छैन यसको अर्थ।
होइन। अघि मैले भने नि तपाईँको एउटा निर्णय यो मैले होइन, मैले 12 बुँदेको एउटा सबभन्दा ठुलो कुरा नै के थियो भनेदेखि नेपालको आन्तरिक राजनीतिमा नियन्त्रणको कुरा थियो नि त।
यी सबै घटना हेर्दा छैन भन्ने।
त्यसबाट अनि हाम्रो नेताहरूले कति इन्डिपेन्डेन्टली, अब प्रचण्ड अस्ति अमेरिकाबाट चाइना गए, के निर्णय लिए? केही पनि लिन सकेनन् नि, चाइनासँग त केही पनि गरेनन्, होइन? बिआरआईका बारेमा केही भन्न सकेनन्, खालि अध्ययन गरेर एउटा टाइम फ्रेमभित्र अध्ययन गर्ने कसरी लागु, त्योभन्दा त केही पनि छैन नि। त्यस भएर जब यस्ता कुराहरू हुन्छन्, महेन्द्रलाई कोदारीमा भने होइन र, इन्डियाले वार्न गरेको होइन र, तिमीलाई खत्तम गर्छ कम्युनिस्टहरूले भनेर, कम्युनिस्टहरूले खत्तम गरे ती तर ती कम्युनिस्टहरू कति नेपाली कम्युनिस्ट थिए, कति गैर नेपाली, मतलब हितको नेपाली हित साधनको हिसाबले मैले भनेको होइन र। तर उसले त नेपाललाई अलिकति एक्सप्यान्ड गर्ने कोसिस गर्यो नि त, होइन र?
तपाईँसँग म दुई तिनवटा छोटो छोटो त के नेपालको राजनीति त्यो ठाउँमा प्रवेश गर्दैछ, गणतन्त्र भर्सेस राजतन्त्र वा राजतन्त्र भर्सेस गणतन्त्र, त्यसरी ध्रुवीकृत हुन लागेको हो एक, र नेपालभित्रका आन्तरिक राजनीतिक पार्टीहरू जो अलिक पुराना पनि छन् उनीहरू बीच पनि के विभाजनको त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो ठाउँमा प्रवेश गर्दैछ नेपालको राजनीति। यो राजाको विभिन्न ठाउँको भ्रमण र मानिसको लागेको ओहिरोको दृश्य हेर्दा सिभिल सोसाइटीका तर्फबाट प्रारम्भ भएका कैयौँ आन्दोलनका कार्यक्रमहरू जनसहभागिता र आम मानिसमा छाउन थालेको निराशा र विकल्पका कुराहरू छलफल जो हुन थालेको छ, यो सबै हेर्दा के नेपालको राजनीति परिवर्तन उन्मुख हो? यो
पक्कै हो। किनभनेदेखि अघि पनि मैले भने अलिकति ब्याकग्राउन्ड नै, तर तपाईँले राज संस्थाको र यो दलहरूको बिचमा त्यो शक्तिहरू पोलराइज भएको भन्नु, म त्यसलाई एउटा कोर्स करेक्सनको रूपमा लिन्छु।
कोर्स करेक्सन
कोर्स करेक्सन त्यो ध्रुवीकरण भन्दा पनि द्वन्द्वले ल्याउन सक्छ राज संस्थालाई, तर त्योभन्दा पहिला कोर्स करेक्सन र राजनीतिक दलहरूले, नेतृत्वले खास गरेर 12 हुँदैका 8 भाइ भन्छु म, 7 भाइ अब जीवित छन्, उनीहरूले यसलाई रिभ्यू गरे र भारतले अलिकति इन्करेज गरे तिनीहरूलाई, हामीले जुन कुरा जुन नियतका साथ अगाडि बढाएका थियौँ त्यो हुन सकेन, तपाईँहरूले सायद उ गर्ने बेला भयो कि भनेर उनीहरूलाई भन्यो भने एउटा त्यहाँ हुन्छ। अर्को कुरा के मलाई लाग्छ, त्यो मैले अघि पनि भने, त्यो न्यूनतम नैतिक दायित्व भारतीय कूटनीतिको एउटा र एउटा असल मित्रका रूपमा।
भन्यो भने उनीहरू सचिन सक्छन्।
दोस्रो करप्सन, मैले अस्ति एउटा उसलाई पत्रकारसँग कुरा गरेको थिएँ बाहिरको, मैले नेपालमा यदि कुनै कुरा ट्रान्सपेरेन्ट छ, पारदर्शी छ भने करप्सन छ, भ्रष्टाचार छ पारदर्शी, र कुनै कुरा विकेन्द्रीकृत भएको छ भने त्यो भ्रष्टाचारै भएको छ, माथिबाट तलसम्म फाइदाहरू पुगेका छन्, वडा वडा वडामा पुगेका छन्। त्यसमा अहिले के भयो भनेदेखि बाहिर जुन शक्तिहरू नेपालमा राजनीतिक एजेन्डामा इन्भल्भ थिए उनीहरूले पनि पन्सिनेलाई अस्ति पनि युएन सेक्रेटरी जनरल आयो, नेपालको होम ग्रोन यो शान्ति प्रक्रिया होम ग्रोन होइन, उनीहरूको फेलियर बच्नलाई त्यसमा अनमिनको पनि फेलियर छ, अनमिनको पनि राजनीति, त्यसको फेलियर भएर दोष नेपाली जनताको टाउकोमा हाल्नलाई होम ग्राउन्ड हुँदै नै बाह्र बुँदेबाट सुरु भएको यो उसमा। अनि दोस्रो यो पछि अर्को कुरा के छ भनेदेखि अहिलेको जुन छटपट्टि देखिया छ, विभिन्न कारणले जनताहरू आएको होलान्, तर एन्टी करप्सन राजनीतिक व्यवस्था चाहिँ भ्रष्टाचारको पर्याय भएको छ। कुनै त्यस्ता ठुला नेता भनौँ प्रधानमन्त्रीहरू छैनन् जसको अगेन्स्टमा भ्रष्टाचार को केसहरू झुन्डिएका छैनन्। बाबुरामले त नामै लिएर भने हुन्, तिनजनाले 3-3 अरब बाँडे भएर आफ्नो सुविधाअनुसार उनी बोल्छन्, पछाडि हट्छन्, त्यो अर्को कुरा हो। तर त्यसले के छ भनेदेखि विदेशीहरू के, अब जस्तो युरोप, अमेरिका, यिनीहरू पनि, अब स्विडेन भनौँ, नर्डिक कन्ट्रिजहरू भनौँ, उनीहरूको ट्याक्स पे, जापान भनौँ, जापानको त अर्थमन्त्रीले जुन अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो अर्थक्वेकपछि यो पैसा भ्रष्टाचार हुन हुँदैन भनेर सहयोग गरेको हो नि। त्यसो त्यहाँनिर के छ भने अहिलेको आन्दोलनमा एन्टी करप्सन कम्पोनेन्ट पनि छ। यदि करप्ट हो, हजुर म त्यति भन्छु, त्यसो उनीहरू पनि रिभ्यू गर्न बाध्य केमा हुन्छन् भनेदेखि ओहो हामीले चाहिँ भ्रष्टाचारसँगको पर्याय भनेको सत्ता र व्यवस्थाकै पक्षमा अब लागिराख्नु हुन्छ, सोध्नु पर्ने बाध्यता हुन्छ।
त्यसले राजनीतिक रूप
किनभने उनीहरूमा चाहिँ त्यो ट्याक्स पेयर्स मनी भन्ने ठुलो एउटा प्रिन्सिपल हुन्छ जसको विपरीत हुन जान सक्दैनन्। त्यो एउटा बाध्यात्मक परिस्थिति। यो आन्दोलन अलिकति चल्यो भने त्यस्तो परिस्थिति पनि आउँछ।
त्यो चल्ने सम्भावना छ, आन्दोलन तेजका साथ जान सक्छ कि यो यत्तिकै?
म देख्छु, म त्यो सम्भावना, किनभने गभर्मेन्ट जसरी नर्भस भइरहेको छ नि, यसबाट सडकमा हिँडेको मैल पुस्कर आएको मान्छेलाई पक्रिएको छ, 83 वर्षको मान्छेलाई पक्रिएको छ, महिलाहरूले कसरी कन्फ्रन्ट गरेका छन् देख्नुभयो। हिजो माओवादीले तिमीहरूलाई मारेको होइन र पुलिसलाई सोधिरहेका छन्। अनि त्यो माओवादीको नेतृत्वको सरकारले एक किसिमको वैधानिकता, आधा चौथाइ वैधानिकता पाएको छ यो सरकारले, किनभने सबभन्दा सानो पार्टी भए पनि। तर मान्छेले क्वेसन त सोध्न थालेको छ नि, यो त मर्दैन हो। उसले कोअर्सिभ मेजर ल्याएर दुर्गा प्रसाईलाई घरबाट आउनु दिएको छैन, महिलाहरूलाई जसरी उ गरे त्यसमा कुनै राजनीतिक दलले कन्डेम गरेका छैनन्। भनेपछि यिनीहरूको नैतिक हैसियत र स्वतन्त्रता, राइट टु एक्सप्रेसन, सङ्गठनको अधिकार, विरोध प्रदर्शन अधिकारप्रति यिनीहरूको अलिकति प्रतिबद्धता त खोक्लो रहन्छ र अरूले उक्साएको भरमा त त्यो भ्यालु आउँदैन। त्यसो राजनीतिक दलहरू नेतृत्व अरू कुरा छोडिदिनुहोस् न, गगन थापा र शर्माजी, विष्णुप्रकाश शर्माले त बोलेका छैनन् जे भयो त्यहाँ, त्यसको बारेमा नबोल्ने मान्छेहरू अरू पार्टीभन्दा बढी ह्युमन, अरू पार्टीभन्दा बढी प्रो डेमोक्रेसी हुन सक्छन् र सक्दैनन् नि त। त्यो डेमोक्रेसी भनेको लेभल पनि होइन, लेभल मात्रै होइन, वे अफ लाइफ हो, बिहेभियर हो, तपाईँको कुन भ्यालु सिस्टमसँग आफूलाई जोड्नुहुन्छ त्यो कुरा हो नि त।
दुईटा मात्रै प्रश्न म कार्यक्रमको अन्त्यमा। एक, रियलाइज अर्थात् यो राजनीतिक नेतृत्वले महसुस गरेर परिवर्तन हुने कि वा मुलुक तदर्थमा चल्ने वा ठुलो द्वन्द्वमा जाँदैछ देश, त्यसले एउटा परिवर्तनमा लैजान्छ, यो तीनवटा मध्ये के सम्भावना छ?
होइन, सबभन्दा पहिले त विवेक, म नेताहरूको विवेककै अपेक्षा गर्छु, विवेक प्रदर्शन हुन्छ, हुनसक्छ, किनभने जनताको शक्ति अगाडि त्यो भएन भनेदेखि फेरि द्वन्द्व हुन्छ, होइन, द्वन्द्व हुन्छ।
त्यो सम्भावना छ, हुन सक्छ। एक,
जनता र जनतालाई मारेर, जनताको अधिकार खोसेर दलहरू सत्तामा बस्ने कोसिस गर्छन्, जुन क्षणिक हुन्छ। अनि त्यसपछिको पनि एउटा द्वन्द्व, अराजकता सिर्जना भयो भनेदेखि अर्को परिस्थिति आउँछ।
त तदर्थमा चाहिँ अब चल्न नसक्ने स्थिति छ।
अब यो तदर्थवादको विरुद्ध हो, भ्रष्टाचारको विरुद्ध हो, होइन, अंशभण्डाको राजनीतिको विरुद्ध हो र वैदेशिक हस्तक्षेपलाई आन्तरिक राजनीतिमा निर्णायक भूमिका दिने जुन परम्परा बनाएको छ त्यसको विरुद्धको हो।
काङ्ग्रेस के अलि रिथिङ गर्ने मनस्थितिमा प्रवेश गर्दैछ हो?
काङ्ग्रेस संस्थागत रूपमा म भन्न सक्दिनँ, तर थुप्रै नेताहरू छन् जसले यो कुरा गरिरहेका छन् र उनीहरूले के भने हामीले यो इस्युहरूलाई रिभ्यू गर्नुपर्छ भनेर भनिरहेका छन्।
अब म ठिक अन्त्यमा एक, भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आउने सुन्नमा आएको छ। त्यसलाई कतिपय मानिसले नेपालको बदलिँदै गरेको राजनीतिक तस्बिरसँग पनि जोडेर हेर्छन्। के कुनै त्यस्तो सम्भावना केही छ?
हेर्नु, जयशङ्कर त पहिला पनि आएको हुन्, रङ कज, त्यसले वास्तवमा संविधानको विरोध गर्ने शक्तिहरूलाई पनि एक ठाउँमा ल्याइदियो, होइन, खुला रूपमा हस्तक्षेप भयो, नेपालको संविधान जारी गर्न पनि दिएनन् भन्ने खालको एउटा खराबी उनी विदेश सचिव हुँदाखेरि।
मेरो जानकारीमा बाबुराम भट्टराईले चाहिँ भनेको हामीलाई भारतले धेरै गुण लागेको छ, उनको कुरा सुनौँ भनेको, अरूले चाहिँ मानेनन्, ओली प्रचण्डहरूले मानेनन्। अहिले आउँदैछन् उनी, मेरो विचारमा मतलब हाम्रो जानकारी अनुसार उनी पूर्व निर्धारित कार्यक्रममा हजुर आउँदैछन्।
कुनै समिटमा भाग,
तर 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 पक्कै
तर नेपालको नेतृत्व त सबै भर भर जान्छ नि उनलाई भेट्न फेरि।
पनि त्यसो होइन, जान्छन् पनि, उनको पनि एउटा चासो हुन्छ। उनले त नजर राखिराखेका छन्। तर मेरो बुझाइमा के छ भनेदेखि त्यहाँ कन्फ्युजन छ दिल्लीमा, नेपाल र छिमेकी को राजनीति सेक्युरिटीबाट गाइडेड हुने, त्यहाँको सेक्युरिटी एजेन्सी अथवा डोबल मातहत हो अथवा जयशङ्कर मातहत भन्ने एउटा बहस छ। त्यसमा उनले कति निर्णायक भूमिका खेल्न सक्छन्, तर भारत सरकारको एउटा प्रभावशाली प्रतिनिधि नेपालमा आउँदाखेरि पक्कै पनि एउटा अध्ययन, नजिकबाट अध्ययन, त्यो अध्ययन कति वस्तुनिष्ठ हुन्छ, कति भारतको अवधारणा, त्यो अवधारणा फेरि रियालिटीसँग मिल्दो नमिल्दो जे पनि हुनसक्छ, कति भारतको अवधारणासँग, कति रियालिटीसँग र कति नेपाली जनताको छटपटीसँग र कति उनीहरूले अभिभावकत्व दिएका राजनीतिक दलको स्वार्थसँग मिलाएर लानुपर्छ भन्ने मान्यता राख्छन्, त्यो पछिको कुरा हो।
हस्, धन्यवाद सर।
धन्यवाद धेरै धेरै।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज घिमिरे, वरिष्ठ पत्रकार, देश सञ्चारका सम्पादक, एउटा लेखक पनि, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।